मेरो दाजु मलेसियामा र अर्को दाजु दुबईमा हुनुहुन्छ।
उहाँलाई चाहिँ म मेरो शुभकामना दिन चाहन्छु।
राम सिल्वाल कतारमा, उहाँलाई चाहिँ म अब आउँदै गरेको विजया दशमीको अग्रिम शुभकामना।
मेरो दाजु साउदी अरबमा हुन्छ, राम्रै छ राम्रै।
गाउँघरमा सबैलाई सन्चै छ।
खबर हामी सबैलाई सन्चै छ भनेर भन्दिनँ।
उद्देश्यमा दृढ भएर लागि परोस् भन्ने मेरो भाइलाई म यही कामना गर्दछु।
घर अर्घाखाँची, हाल काठमाडौँ, म 32 पुतलीमा बस्छु र मेरो दाजु मलेसियामा र अर्को दाजु दुबईमा हुनुहुन्छ। उहाँको लागि हामी यहाँ सन्चै राम्रै आराम रहेको र राम्रै छ भन्ने शुभकामना दिन चाहन्छु।
अरे झापा पर्छ होइन। मेरो नाम गुरु श्रेष्ठ हो। मेरो दाजु साउदी अरबमा हुन्छ, राम्रै छ, राम्रै सन्चै सुस्तै छ त्यति नै सन्देश मेरो दाजुहरूलाई।
नाम अच्युत पुरी, काठमाडौँ जिल्ला रामकोट गाविस वडा नम्बर 4। अनि मेरो जेठान चाहिँ इङ्ल्यान्डमा हुनुहुन्छ, लन्डनमा इन्डियन प्यालेस रेस्टुरेन्टमा काम गर्नुहुन्छ, रेस्टुरेन्ट म्यानेजर हो। उहाँलाई चाहिँ म मेरो शुभकामना दिन चाहन्छु।
घर चाहिँ धादिङ जिल्ला ज्यामदुङ गाविस वार्ड नम्बर 6। म चाहिँ अहिले यहाँ स्टुडेन्ट हो, पढ्दैछु। मेरो एकजना भिनाजु हुनुहुन्छ कतारमा, अनि दाजु हुनुहुन्छ दुबईमा, गोपी कँडेल। उहाँ चाहिँ अब आउनेवाला हुनुहुन्छ एक महिनापछि लगभग। त्यसपछि भिनाजु कतारमा हुनुहुन्छ, अर्को एकजना दाई हुनुहुन्छ, राम दाई हुनुहुन्छ, राम सिल्वाल कतारमा। उहाँलाई चाहिँ म अब आउँदै गरेको विजया दशमीको अग्रिम शुभकामना र आउँदै गर्नुभएको दाजुलाई पनि सफलतापूर्वक अब शुभ यात्रा उहाँदेखि यहाँसम्म सजिलोसँग आइपुग्नु होला भन्न चाहन्छु।
मेरो नाम ममिला बान्तावा, घर भोजपुर। मेरो दाई मलेसियामा हुनुहुन्छ। उहाँ गाउँघरमा सबैलाई सन्चै छ, घर परिवारमा, र हामी पनि सन्चै छौँ भन्ने नै हो अहिले तत्काल उहाँलाई।
नाम धर्मराज श्रेष्ठ। मेरो दिदी भिनाजुमा हुनुहुन्छ साउदी अरबमा, अनि उहाँलाई राम्रै छ, आरामै हुन्छ होला भन्ने आशा गर्दछु। म पनि राम्रै आरामै छु। अहिले काठमाडौँ आइएको छ घुम्नलाई फिर्नलाई, त्यस्तै छ, ठिकै छ। अरू मलेसियामा पनि हुनुहुन्छ साथीहरू सबै। भर्खर म मलेसिया बसेर आएको, 6 वर्ष बसेर आएको हो। त्यसको लागि चाहिँ सब साथीहरूलाई सन्देश छ, आराम कुशल छ, राम्रै छ।
श्यामशिला गाविस वार्ड नम्बर 7। मेरो नाम लदिकी शेर्पा। मेरो भाइ दुबई हुनुहुन्छ, दुबई। उहाँको नाम चाहिँ पासाङ शेर्पा हो। नयाँ खबर अब घर परिवार सबैलाई आराम कुशल र म आफू पनि आराम कुशलका साथ अब राजनीति गरिरहेको छु भनेर चाहिँ भन्नुपर्छ होला होइन। र अब विदेशमा अब थुप्रै कठिनाइहरू छ विदेशीमा जाने नेपाली भाइ दाजुभाइहरूलाई होइन। अब त्यो कठिनाइको बिचबाट आफ्ना समस्याहरू चाहिँ अब पुरा गर्ने होइन उद्देश्यमा अब त्यो दृढ भएर लागि परोस् भन्ने मेरो भाइलाई म यही कामना गर्दछु।
रोशन देवकोटा हो, मेरो घर चाहिँ सिन्धुली हो। मेरो मलेसियामा ज्वाइँ हुनुहुन्छ, उहाँलाई चाहिँ खबर हामी सबैलाई सन्चै छ भनेर भन्दिनँ, सबैलाई सन्चै छ। त्यसै गरी तपाईँलाई धेरै धेरै सम्झना छ। घरतिरको चिन्ता त्यस्तो मान्नुपर्ने स्थिति छैन।
चितवन पदमपुर गाविस हो। म अहिले काठमाडौँमै छु। मेरो दाई कुवेतमा होसिन्छ। उहाँलाई म यो सन्देश मार्फत म के भन्न चाहन्छु भने यो चाहिँ दसैँमा चाहिँ आइबक्सोस्, सकेसम्म मिलाएर चाँडै घर फर्कोस् भन्ने यो सन्देशबाट सन्देश गर्नु के चाहिँ चाहन्छु।
मेरो नाम राजेन्द्र कोइराला, शिवनगर 8 शान्तिपुर चितवन हो घर। र दुबईमा कार्यरत मेरो भाइ राजु गुरुङ मेरो छिमेकी भाइ पनि पर्छ, ऊ दुबईमा काम गर्छ र उसलाई सन्चै होस् र शुभकामना र उसको यहाँ गरेको काम क्रियाकलापहरू शुभ राम्रै रहोस् र अरू उसको सुस्वास्थ्य दीर्घायु र चिरशान्तिको कामना साथै उहाँ दुबईमा भएका सम्पूर्ण उसका साथीभाइ र नेपालमा रहेका सम्पूर्ण इष्टमित्र दाजुभाइ नेपालीहरूलाई पनि शुभ दीर्घायुको कामना गर्दै म उहाँहरूको दीर्घायुको शुभकामना गर्दछु।